हेलो हेलो, नमस्ते। हेलो, नमस्ते। मेरो साउन्ड आइरहेछ? I think मेरो साउन्ड आइरहेछ त्यहाँ? आएको छ? ओके। सबैजनाले मलाई नमस्कार पठाइरहनु भएको छ। आज नेपाली बाजेबाट म यहाँहरूसँग जोडिरहेको छु अनि मलाई खुसी लागिरहेछ। जसरी हामीलाई धेरै मिडियाहरूले सम्झिरहनु भएको छ, त्यसरी नै नेपाली बाजेसँग हामी धेरै वर्ष पहिलादेखि नै एसोसिएट छौँ। अनि मलाई अहिले यो लाइभमा आउनु भनिराख्दाखेरि मलाई एउटा के उत्तरदायित्व फिल भयो भने अहिलेको समय भनेको एकदमै समय बिताउन गाह्रो छ नि त, तर पनि यो गाह्रोलाई हामीलाई सजिलो बनाउनको लागि चाहिँ हजुरहरूसँग यसरी हामी आइरहन्छौँ। धेरैवटा मिडियासँग हामी आइरहेका छौँ। वास्तवमै भन्यो भने हाम्रो यो लकडाउनको राम्रो सदुपयोग भएको छ। हेलो दिपाजी, I love you लेख्नु भएको छ रामाजीले, I love you to. तपाईँहरूको यो लभले नै गर्दा हामी अहिलेसम्म टिकिरहेछौँ। हजुर आएको छ, साउन्ड आएको छ भन्नुभयो। अघि मेरो अलिकति साउन्ड नआए जस्तो लाग्यो मलाई। अनि धेरै साथीहरूले गौरी ढकाल अनि नमस्ते भन्नुभएको छ। यम बहादुर साउद उहाँले पनि हेलो हाई भन्नुभएको छ। एकदमै thank you so much. सबैजनाले एकदमै धेरै निर्मला पोखरेल ले पनि आएको छ साउन्ड भन्नुभएको छ। अनि हाम्रो दिवस, हाम्रो वान एन्ड ओन्ली हाम्रो दिवस भाइ एकदमै एनर्जेटिक ब्रदर हुनुहुन्छ। एकदमै जे कामको लागि पनि तत्पर हामी गरिहाल्नुपर्छ भन्ने खालको व्यक्ति हुनुहुन्छ। र नेपाली बाजेको हामी बाजे बजै सबजना चाहिँ उहाँहरूले गर्दा तन्दुरुस्त भइरहेछौँ। गौरी ढकाल बानिया वाउ भन्नुभएको छ, wow, thank you so much. खैनी मास्क भन्नुहुन्छ। अहिले म घरमा छु। घरभित्र बस्दाखेरि त मास्क भन्दा पनि तपाईँहरूसँग यसरी कुराकानी गर्नु नै ठिक हुन्छ जस्तो लाग्छ। म बाहिर गएको बेलामा चाहिँ अभियसली म मास्क लगाउँछु र पन्जा पनि लाउँछु। केही कुरा किन्नु पर्यो भने पन्जा पनि लाउँछु। भर्सक म एकदमै टाढाको दूरीमा गएको छु र म सामाजिक दूरी डिस्टेन्स मेन्टेन गर्छु। म त्यो डिस्टेन्सिङको मेन्टेन गर्नुपर्छ। यो आन्टीलाई देखे जस्तो लाग्यो त हजुर, म चाहिँ यसो काम गर्छु मिडियातिर, देख्नुभएको हुनुपर्छ। तपाईँहरूको माया एकदम धेरै छ हामीलाई। धेरैजनाले नमस्ते गर्नुभएको छ। नर्बु शेर्पा, त्यसपछि गीता दङ्गाल चौलागाई, हेलो हेलो गीताजी, स्टे सेफ है। अनि दिदी लकडाउनमा कसरी बिताउनु भन्नुभएको छ। अनि सुरु सुरुमा 11 गते लकडाउन स्टार्ट भयो, त्यतिखेर चाहिँ एकदमै गाह्रो भएको थियो। जस्तो 4-5 दिन चाहिँ एकदमै के गर्ने होला, ओ my God अब त सकियो सबै कुरा भएछ भन्ने जस्तो भएको थियो। तर अहिले चाहिँ एकदम युज टु भएको छ, अहिले चाहिँ युज टु भएको छ। अनि धेरै फिल्महरू हेर्ने अनि धेरै सामाजिक सञ्जालमा अलिकति झुम्मिने र अनलाइन के अरे समाचारहरू पढ्ने यस्तै नै भइरहेछ। सबैजनाले दिदी I miss you भन्छ। छक्का पन्जा 2 युट्युबमा छक्का पन्जा 2 त आइसक्यो, छक्का पन्जा 3 मात्रै नआएको हो। 3 को लागि पनि हामीले एउटा एक किसिमको तयारी त गरि नै रहेछौँ, तर अब त्यस्तै खालको नियम कानुन हुन्छ। यो अब महामारी हुन्छ भन्ने थाहा पनि थिएन। यो त त्यस कारणले गर्दा भोलि हामीले घचघचाइ पनि रहेछौँ। तर अहिले चाहिँ डिसोमबाट छ माया छपक्कै र छक्का पन्जा 3 आइरहेको छ। हाम्रो नियम चाहिँ हामीले जसरी हाइलाइट्समा हाम्रो यो सोल्ड आउट भएको थियो, त्यो अनुसार चाहिँ हामी अलिकति ढिला भएको छौँ, सरी त्यसको लागि। मोटी दिदी, मोटी नै छु अहिले, लकडाउनले अझै मोटाएँ कि खै, त्यो पनि हुनसक्छ। दिपा दिदी धेरै मोटायो है रे, बुद्धि सागर घिमिरे। बुद्धिजी अलिक मोटाएको छु तर मेन्टेन भइहाल्छ। तर पनि अहिले मैले चाहिँ वास्तवमा भने नि अस्ति नैको भन्दा चाहिँ मलाई आफैलाई अहिले चाहिँ फुर्तिलो लागेको छ आफ्नो शरीर, त्यस्तो भइरहेछ। दिदी ओली बा मेरो के जिउँदैछ ला, त्यस्तो भन्नु हुँदैन। तर पनि अब देशको प्रधानमन्त्री भइसकेपछि स्पेसली आफ्नो जनताको लागि नै सोच्नुपर्छ र जनताले कसरी स्रोत साधन पाएका छ कि छैनन्, सुरक्षाकर्मीहरू स्वास्थ्यकर्मीहरू यति धेरै खुलेर लागिरहनु भएको छ हाम्रो स्वास्थ्यको लागि, हामीलाई स्वस्थ रहनको लागि। त्यस्तो कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ यो एउटा एक किसिमको तपाईँहरूको यो एउटा ऊ हो, वितृष्णा हो, मलाई पनि त्यस्तो लाग्छ। आज भर्खर पनि मैले हरदाई मदन दाईको इन्टरभ्यू हेरेको थिएँ कान्तिपुरमा, त्यतिखेर पनि दाईहरूले भनिरहनु भएको थियो कि यो देशमा एउटा सच्चा एउटा नेपाली, सच्चा एउटा देशभक्त चाहिँ जन्मिएन भनिरहनु भएको थियो। म पनि एग्री गर्छु यो कुरालाई। सचिन आचार्य वाचिङ लेख्नुभयो। सचिन भनेपछि हाम्रो जापानकै होला, हाम्रो सचिन भाइ हेलो, स्टे सेफ है। युट्युबमा पनि फिल्म आउनु पर्यो। ओके, अब हामी चाहिँ युट्युबकै लागि भए पनि काम गर्छौँ यो, किनभने यो मैले देखिरहेको छु कि छक्का पन्जा 4 त हाम्रो नबन्ने नै घोषणा गरि नै सकेका छौँ हामीले, र त्यो हिसाबले भन्दाखेरि चाहिँ अब युट्युबमै, अब डिजिटलमै, अब वेब सिरिज टाइपको केही गर्ने कि भनेर हाम्रो टिमसँग सरसल्लाह भइरहेछ। मोटी भए पनि नो प्रब्लम, स्मार्ट हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, thank you so much. सबैले प्रशंसा गर्दा खुसी लागि नै हाल्छ होइन, thank you so much. दिवसजीले thank you दिजु, हाम्रो इन्भिटेसनलाई स्वीकार्नु त कुरै भएन, अलवेज। सरिताजी हाई, वाचिङ सरिता लामिछाने। अर्जुन पोखरेल, ओहो अर्जुनजी, वा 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 वा, तपाईँको गीतले त मोहनी बनाइसक्यो एकदम, के भन्ने अब, जुन गीत हाताले पनि सुपर होइन। त्यस कारणले गर्दा अब धेरैजनाले मिठु मल्लले हाई भन्नुभएको छ, खेमराज नेपालले प्रोग्राममा भेट्दा र लाइभमा आउँदा बेग्लै देखिन्छ। अब घरमा बस्दा बस्दा त अब अर्कै नै भइहालेको होला, त्यतिखेर फेरि क्यारेक्टरमा होइन्छ। अहिले चाहिँ घरमा स्पेसली तपाईँहरूलाई भेट्नको लागि नै यो टाइम छुट्याएर बसिरहेछौँ। मन्जु पौडेल, मन्जुसँग पनि अघि भर्खर मेरो साक्षात्कार भएको थियो, हाम्रो लेडी जेसिसको प्रोग्रामबाट हाम्रो कल्पनाजीले हामीलाई जोडाइदिइरहनु भएको थियो। मन्जुसँग खुसी लागेको थियो। मन्जु फेरि पनि तिमीले हेरिरहेछौ, त्यसको लागि thank you. राम्री दिपा दिजु कृष्ण पौडेलजीले लेख्नु भएको छ, thank you so much. फुलको आँखामा फुले संसार। छक्का पन्जा खै त दिदी, छक्का पन्जा 3सम्म त अब आइ नै सक्यो, 4को लागि चाहिँ अब असमर्थ भयौँ। दिपा दिदी धेरै धेरै क्वारेन्टिन मनाउनु पर्यो दिजु, फिल्म युट्युबमा हाल्नु पर्यो। हामीले कुरा गरिरहेछौँ, एकदम फिल्मको धेरै नै कुराहरू आइरहेछ। मलाई पनि आफ्नो दर्शक आफ्नो श्रोताले फिल्म हेर्नु नै पर्छ भन्ने मान्यता हो, तर अब अहिले चाहिँ युट्युबमा चाहिँ छैन। 2सम्म चाहिँ हामीले हाल्यौँ। हाम्रो पनि धेरै प्रब्लमहरू हुन्छ फिल्म हाल्ने नहाल्ने, त्यो सुरुमै फिल्मको उद्घोष गर्ने बेलामै हाम्रो एग्रिमेन्ट भएको हुन्छ, त्यो एग्रिमेन्टमा चाहिँ यति धेरै कति कहिले हाल्ने के गर्ने भनेर चाहिँ एउटा समय निर्धारित गरेको हुन्छ। धेरै मोटाउनु भएछ, अति नै सान्दर्भिक विषयमा बोल्नु हुँदैछ, खुसी लाग्यो। Thank you. मोटाको चाहिँ अलिअलि होला, मोटी म मेरो पहिचानै मोटी भइसक्यो, अब दुब्लायो भने त नराम्रै देखिन्छु होला म, कि के भन्नुहुन्छ तपाईँहरू? यसरी नै लाइभमा आउँदै गर्नु होला। हस् स्योर, हामी धेरैवटा मिडियाबाट चाहिँ लाइभमा यसरी नै आइरहेका छौँ, अनि फेरि पनि आफै पनि फेरि लाइभमा आइराख्दाखेरि चाहिँ धेरै आइरहेको भने तपाईँहरूलाई फेरि मोनोटोनस होला कि भनेर हो। तर आज नेपाली बाजेले मलाई लाइभमा यसरी जोड दिनु भएको छ, एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ। बिहे कहिले हो? बिहे गर्नुपर्छ। अब बिहेको क्वेसन त मलाई नआयो भने त मेरो यो इन्टरभ्यू नै पुरा हुँदैन, त्यस कारणले गर्दा बिहे गर्नुपर्छ, तर थाहा छैन अब कहिले हुन्छ के हुन्छ। मलाई चाहिँ आजभन्दा धेरै वर्ष पहिला चाहिँ बिहा गर्ने रहर चाहिँ एकदम लागेको थियो होइन, तर अहिले चाहिँ मलाई बिहेमा भन्दा पनि एउटा फोकस मेरो आफ्नो करियरमा मात्रै अलिकति मैले फोकस गरेको छु। तर पनि अब लेखेको यहाँ लेखेको छ भने लेख त भावी मेट त को भने जस्तै लेखेको छ भने अवश्य पनि हुन्छ, तर भएन भने पनि मलाई केही चित्त दुखाइ छैन, किनभने लेखेकोमा विश्वास गर्ने मान्छे हुँ म।
दिदी छक्का पन्जा 6 बनाउनु पर्यो। हुन्छ, 4 को घोषणा गरिसकेका थियौँ, अब 4 पछि 5 अनि 6 त भइ नै हाल्छ। छक्का पन्जा 2 खोइ फिल्म, छक्का पन्जा 2 तपाईँको युट्युबमा छ, हेर्नुहोला। प्रकाश खरेल धनियाँको बोली सुनौँ न, हास त्यो त म भनि नै हाल्छु, यहाँहरूले एकदम माया गर्नुभएको छ। कति राम्री दिदी। अर्जु पोखरेल हुनुहुँदो रहेछ। ए हो नि दिदी। राजेश सुवेदी, यस, अब कुरा त्यही हो, अब हामीले बोलेको कुरा पनि त्यही नै हो। हजुरहरूलाई एक किसिमको यो क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ भन्नको लागि नै हामी यसरी जोडिएको हो तपाईँहरूसँग। छमाया छपक्के फिल्म हाल्नु न युट्युबमा, एकदमै हेर्न मन छ। अब छमाया छपक्केको लागि चाहिँ हामीले धेरैवटा मिडियासँग सम्पर्क राखिरहेका छौँ, के गरी त्यसलाई अगाडि बढाउने भनेर। तर युट्युबमा चाहिँ अब अहिले हाम्रो छमाया छपक्कै फिल्म सबै देश विदेशमा लागिसकेका थिएन, नलाग्दा नलाग्दै अब यो हाम्रो यो जे क्षणिक महामारी भन्छु म यसलाई, यो कोभिड-19 आइदियो र धेरै ठाउँमा हाम्रो फिल्म लगेको हुनाले चाहिँ हामीले तुरुन्तै अहिले युट्युबमा हालिदियो भने चाहिँ उहाँहरूसँग हामीले नराम्रो गरेको हुन्छ। सो आउँछ त्यो पनि। रन्जु भण्डारी लेख्नु, दिदी तपाईँ एकदमै खुल्ला विचारको हुनुहुन्छ, एकदमै राम्री। वास्तवमा हामी जे देख्छौँ त्यही बोल्छौँ, त्यही भएर पनि अलिकति खुल्ला विचार यहाँले भनिदिनु भयो। धेरैले अब छुच्ची पनि भन्लान् या धेरैले घमण्डी पनि भन्नुहोला, तर जे भन्नुहोस् हाम्रो दर्शकले भन्नुभएको हो, त्यस कारणले गर्दा स्वीकार्य छ, जे पनि स्वीकार्य छ। हजुर हिमांशु कडेलले, आन्टी हजुर जापान जाने बेलामा मैले हजुरलाई भेटेको थिएँ। ए हजुर हजुर, जापानमा हुनुहुँदो रहेछ। कस्तो छ जापानतिरको अहिले अवस्था? हाम्रो साथीभाइ शुभचिन्तकहरूलाई सबैलाई मैले एकदमै सम्झाएको छु तपाईँको मार्फत। है दिदी, बिहेमा किन इन्ट्रेस्टेड नभएको होइन, पहिला भएको थिएँ, तर अब अहिले चाहिँ म 40+ भएको हुनाले पनि अब त्यो किसिमको अलिकति त्यो खालको कुरा चाहिँ अलिकति फोकस चाहिँ मेरो करियरमा भएको हो कि जस्तो लागिरहेछ। गणेश ढकालजी वाचिङ, अनि अनुष्का थापा कार्की दिदी हजुरको फिल्म एकदमै राम्रो छ, thank you so much. Puju हाम्रो पूजा शर्मा, पूजाको नि बिचरा म यस्तो गीत गाउँछु लास्ट आवरमा यस्तो भयो, तर केही छैन, जे हुन्छ राम्रोको लागि हुन्छ पुजु। म त्यही भन्छु, नेपाली चलचित्रको अहिले अवस्था हेर्दाखेरि एकदमै अब साँच्चै भन्नु भने एकदमै टु बी अनेस्ट मैले कुरा गर्नु पर्दाखेरि एकदमै भयावह स्थिति छ। अब अरू अरूको क्षेत्रमा जस्तो सरकारी जागिरीले सरकारमा जागिरी गरेर उहाँहरूले पैसा पाउनु होला, त्यो होला, अरू अरू इन्डस्ट्रीको मान्छेहरूले के गर्नु, तर हाम्रो फिल्म हाम्रो चाहिँ इन्टरटेनमेन्टसँग जोडिएको हुनाले सबै दुःख व्यथा बिर्सिसकेपछि मात्रै इन्टरटेनमेन्टको भ्यालु हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ। अहिले धेरैवटा हलहरूको पनि धेरै कुराहरू आइरहेछ, त्यो सुन्दाखेरि पनि अलिकति दिगदार बनाएको छ। तर जय शम्भु भगवान, राम्रो होस् सबैतिर, त्यही एउटा आशामा बाँच्ने हो। गणेश भट्टराई नमस्ते दिदी, म जापान टोकियोबाट मै ल स्टे सेफ है। अनि Ranjita Chhetri, you are so beautiful, lots of love, thank you so much. वा मेरो फेभरेट कलाकार भनेर लेख्नु भएको छ, thank you thank you, नमस्ते नमस्ते। छक्का पन्जा कहिले आउँछ दिदी? आउँछ, मैले अघि पनि भनिसकेँ। पूजा दिदी लभ you, पुजु तिमीलाई पनि लभ you भन्नुभएको छ। हेलो फ्रम विराटनगर आशिष आचार्य। छठमा सिङ्ग्या खोलामा, ओ my God, Chhath त म यति मिस गर्छु। मलाई के लागिरहेछ भने मेरो छक्का पन्जा नाम छबाट उठ्नुको यो अर्को एउटा हुन्छ नि हिडन स्टोरी भनौँ न, त्यो पनि मेरो छबाट छठकैबाट पनि मेरो यो यसलाई अलिकति मलाई जोडिएको जस्तो पनि लाग्छ मलाई। किनभने छ भन्ने बित्तिकै हामीलाई एकदम फाप्छ, त्यही माथि फेरि म छठी महारानीको एकदमै धेरै भक्त पनि छु। तराईमा बस्ने प्राय मान्छे छठ महारानीको पूजा गर्नुहुन्छ, म पनि सूर्यको आराधना गर्छु, छठी मैयालाई सम्झिन्छु। स्ट्रङ लेडी स्यालुट दिदी, Uday Acharya salute, thank you thank you so much. Manish Khatiwada stay safe दिदी, you to. अनि दिदी नमस्ते, म कञ्चनपुरबाट। ओहो कञ्चनपुरबाट के गरेका छौ, निकाय छौ कि के छौ? अब तिमी राम्ररी बस, तिमीलाई हामी एकदम सम्झिन्छौँ। हजुर दिदी सन्चै छौ, नमस्कार दिदी, हामी एकपटक अन्नपूर्ण होटलमा युवराज बस्नेत। हजुर हजुर हजुर, मिस you to. दिपाजी नमस्कार। बोधराज ढकालले लेखिरहनु भएको छ। Satish Babu Ranjit, everyone should learn how to talk youth. तपाईँ यथार्थ कुरा गर्नुहुन्छ, एकदमै फास्ट फास्ट आइरहेछ। म भर्सक पढि नै रहेको छु। सो कसैलाई मैले मिस गरिरहेको छु भने I'm so sorry है। देख न चम्पाको अलिकति गीत गाइदिनु है रे। स्योर स्योर भइहाल्छ नि, मेरो दर्शक नै सर्वोपरि हुनुहुन्छ। मलाई वास्तवमा जहिले पनि म यो मैले फिल्ममा गीत देख न राजा गाए पनि म गीत गाउँदाखेरि चाहिँ देख न दर्शक सुन न श्रोता, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। वास्तवमै हजुरहरू बिना हामी अपुरो छौँ। हामी जतिसुकै काम गरे पनि हजुरहरूले समय निकालेर हामीलाई हेरिदिनु भएको थिएन भने आज हामी यो ठाउँमा पुग्न सक्दैनथ्यौँ। सो हजुरहरूकै then हो, हाम्रो मेहनतलाई हजुरहरूले साकार पारिदिनु भएको छ। वीरगन्जबाट मिस you Germany डिजिल सचिन आचार्य, ओ दिदी। कपिल खड्का, ओ दिदी नमस्ते। म अब पढ्छु है एकछिन ल, छक्का पञ्चा चाहिँ छिटो आउनु पर्यो। आउँछु, यो प्रोसेसिङमा छौँ हामी। यो राम्रो दिदी, stay safe. Amrita Ghimire, thank you so much you too. Deepak Thapa मगरले दिदी नमस्ते, I'm watching from UAE. Oh my god, यति धेरै देश विदेशबाट मलाई हेरिरहनु भएको छ। I am so proud होइन। तपाईँहरूले यति धेरै हामीलाई हेरिदिनुहुन्छ, हाम्रा कुराहरूलाई भनिदिनुहुन्छ, तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस् भन्नुहुन्छ। एकदमै हामी चाहिँ यस्तो कुरालाई एकदम धेरै लिन्छौँ। लिना अर्याल दिदीले हेरिरहनु भएको छ, नमस्ते दिजु भन्नुभएको छ विक्रम चापागाई। अनि दिपा दिदी नमस्ते, thanks for wonderful time film, so thank you so much. तम्रा नि हाम्रो बाइकको छारा साँच्चै नै हो। कुमार भट्टराई, दिपा दिदी नमस्कार, एकचोटि धनियाँको आवाज। स्योर, धनियाँको आवाजमा धेरैजनाले मलाई गरिदिनु भनिरहनु भएको छ, तर म यहाँ लेख्ने पनि कुराहरूलाई पनि अलिकति मेरो मेसेजहरूलाई पनि हेरिरहेको छु। I love you from Australia. हो, अस्ट्रेलियामा अहिलेको राति भइसक्यो है। स्टे सेफ है, एकदमै के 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 सुन्दाखेरि आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरू के गरिरहनु भएको होला भन्ने फिल भइरहेछ हामीलाई पनि होइन। त्यसपछि अर्जुन पौडेलले लेख्नु भएको छ, नमस्कार दिदी, मेरो कमेन्ट पनि हेरिदिनु होला। मैले हेरेँ, म अहिले एकदमै धेरै धेरै कमेन्ट्सहरू आएको हुनाले चाहिँ म हेरि पनि रहेको छु र धनियाँको आवाज पनि बोल्नु भन्नुभएको छ। लिना दिजु हाई, हेलो डियर भनेर पठाउनु भएको छ। दर्शन दिदी miss you, I am from Malaysia लेख्नु भएको छ सुरेन्द्र साउदजीले। मलेसियामा के कस्तो छ, ल राम्ररी बस्नु है, हामीले भन्ने त्यही हो, चिन्ता चाहिँ नगर्नु, किनभने अब बिस्तारै सिचुएसन राम्रो होला, त्यही नै आशा गर्नुपर्छ हामीले होइन। वास्तवमा तपाईँ मेकअप गर्दा मात्रै राम्रो हुँदो रहेछ। म चाहिँ अब यो क्वारेन्टाइनको बेलामा चाहिँ धेरै मेकअप भन्दा पनि म जस्तो छु त्यस्तैमा आएको हो, किनभने मेरो नेचुरल फेस पनि हजुरहरूले हेर्नुहुन्छ नि त, त्यस कारणले गर्दा हो। पारस के हो Lakhandri, stay home stay safe दिदी। जमुना दाहाल नमस्कार नमस्कार, नमस्ते नमस्ते। पूजा भट्टराई नमस्ते, stay safe, stay safe you too. Dipa दिदी नमस्ते लेख्नु सुदर्शन खतिवडाले युएईबाट हुनुहुँदो रहेछ। धेरै देश विदेशबाट हामीसँग जोडिरहनु भएको छ, त्यसको लागि एकदमै धेरै म एकदमै नतमस्तक छु, आभारी छु कि। नमस्ते दिदी, म दहचोकबाट, हाम्रो दिपकजीको गाउँ गिरी नवराज। ए गिरी नवराज भनेपछि ए हाम्रो अङ्कल पर्नुभयो कि भाइ पर्नुभयो? हेलो सिस भन्नुभएको छ राजजीले। सुजनजीले छक्का पञ्चा 3 मैले अघि नै भनिसकेको छु, यो प्रोसेसिङमा छ, हामी तपाईँहरूको मन दुखाउँदैनौँ स्योरै, त्यो त कुरै भएन। राजनीतिमा लागेर विकास गर्नु पर्यो, हजुरहरू पनि राजनीति गर्नुपर्छ, तर अहिले चाहिँ यो कलाकारिताकै पाटो नै ठिक छ, तर यो राजनीति गर्ने भनेर हामी दिमाग बनायौँ भने एक किसिमको कहिलेकाहीँ हुन्छ नि मनमा राजनीतितिर लागौँ या के गरौँ भनेर, तर म भन्दा पनि राजनीति गर्ने योग्य पुरुष चाहिँ हाम्रो दिपकजी हुनुहुन्छ। म अलिकति म भावनात्मक छु, अलि कमलो मन छ मेरो। राजनीति गर्ने मान्छेहरूको कमलो मन भन्दा पनि एकदमै माइन्ड चाहिँ एकदमै बोल्ड हुनुपर्छ त्यस्तो लाग्छ। म दिपकजीलाई यस्तो रिकमेन्ड गर्छु यो कुरामा चाहिँ। चन्द्र शर्माले नमस्कार दिदी, मुना भट्टराई नमस्कार नमस्कार, नेचुरल नै बेस्ट हुनुहुन्छ मेकअप फेस भन्दा भन्नुभएको छ, thank you so much. Somraj Joshi दिदी मेरो लभ नै प्राण परेन प्लिज, लभ नै परेन, लभ टिप्स दिनुहोस् है।
लभ टिप्स मैले दिएँ भने तपाईँ त फेरि म जस्तै बिहे नगरी बस्नुहुन्छ। हेर्नु त, लभ गरेर भएको भए म बिहे भइसक्थ्यो नि त मेरो। त्यस कारणले गर्दा लभ अप्रोच गर्ने चाहिँ अलिकति मेरो ढङ्ग छैन कि जस्तो लाग्यो अहिले मलाई। एउटा मिठो गीत सुनाउ न। अघि मैले गीत गाएँ दिदी, म गीत गाउँछु, केही छैन। धन्य दिदी नमस्कार जापानबाट। प्रकाश पौडेलले लेख्नु भएको छ। Sushila Khadka hello sis, looking beautiful without makeup, thank you so much. Krishna Baral हजुरले मलाई त एकदम फास्ट आइरहेछ। छक्का पन्जा खै सुर्के थैली खै भन, सुर्के थैली खै भने जस्तै छक्का पन्जा 3 खै, छक्का पन्जा 3 आउँछ है आउँछ। हामी पनि एकदम हतारिएका छौँ। नमस्कार दिदी लेख्नु भएको छ धन लामाले, नमस्ते नमस्ते धनियाँ लेख्नु भएको छ। टिकाराम लामिछाने, राम बनिया कुमार हाई भन्नुभएको छ। मिस you Dipa दिदी लेख्नु भएको छ। दिदी हजुर चलचित्र छक्का के दिदी नमस्कार होइन। त्यसपछि छक्का पन्जा 3 युट्युबमा यो सबै कुरा आइरहेछ। धेरैले चाहिँ हाम्रो फिल्मकै नै कुरा लेखिरहनु भएको छ होइन। मैले भनिसकेँ यो प्रोसेसिङमा छ। हामीलाई पनि इच्छा छ, तर अब उहाँहरूको तारतम्य अनुसार हामी हिँड्नु परेको छ। हाम्रो छक्का पन्जा 2 को बेलामा पनि हामीले धेरै नै गाली खाएको थियौँ, तर त्यसको रिजन पनि त्यही नै थियो कि जे पनि कुरा प्रोसेसिङमा हुन्छ। मलाई थाहा छ तपाईँहरूको यो लभ हो, यो खोजिरहनु भनेको लभ हो। र मिना लामा नमस्कार, नमस्ते नमस्ते। मिलन कुमार लेख्नु नमस्ते धनियाँ। अरे वाह धनियाँ, धनियाँको धेरै कुरा आइरहेछ। म के भन्छु भने नि, वास्तवमा धनियाँको धेरै कुराहरू आउँदाखेरि मैले धनियाँको केही कुरा भन्नै पर्छ। बाप रे बाप रे बाप रे बाप रे, हाम्रा लभली लभली यो श्रोता हो, दर्शक हो, जे हो, भ्युअर्स हो हैन, सबजनालाई हामी के भन्छौँ थाहा छ, एकदम राम्रो गरी बस्नु। हेर्नु, हात त मिची मिची धुनु, सेनिटाइजर प्रयोग गर्नु, बाहिर जानु छ भने मास्क लगाउनु, हातमा पन्जा घुसाउनु, घरमा आएपछि सबै यो आफ्नो घरकै यो लुगाहरू छ नि थन्काएर मजाले सरसफाइमा ध्यान दिनु। किनभने यो सरसफाइ नै एकदम राम्रो उपाय रहेछ। हुन त एकजना दाजुले आज भर्खर के लेख्नु भएको थियो भने, ए जहिले पनि हात धो भन्छ, साबुन पानीले हात धो भन्छ, त दबाई निकाल्न सकेन भन्छ, यही साबुन पानीलाई तिमीले दबाई बनाइदेन, यस्तो पनि भन्नुभयो त। लेकिन धेरै कुराहरू छ। अब हाम्रो दाजु दिदीहरूले धेरै माया गर्नुभएछ, यो सुरक्षाकर्मी दिदीहरू, स्वास्थ्यकर्मी दिदीहरूले, उहाँहरूलाई यति ध्यान दिएको हुनाले चाहिँ हाम्रो पनि आफ्नो एउटा दायित्व बन्छ क्या, घरमै बस्नु, घरमै बस्नु, घरभन्दा बाहिर जानुभयो कि टाइ टाइ फिस हुन्छ। त्यस कारणले गर्दा हामी कहाँ भन्छौँ, stay safe, stay at home. देख्नुभयो, हामी अङ्ग्रेजी पनि बोल्छु, तर अङ्ग्रेजीमा भन्छु तपाईँ सबैजनालाई, I love you, I love you all, I love you all, thank you. जानी गिरीजी पनि हेरिरहनु भएको छ मलाई। अहिले होइन नहाल्न मिलेको त्यस्तो पैसाको कारण होइन। पैसा हेर्नु, पैसा त तपाईँहरूले यति धेरै हामीलाई हेल्प गर्नु भएको छ, यति धेरै हाम्रो फिल्म लाग्दाखेरि या हाम्रो कुनै स्टेज प्रोग्राम हुँदाखेरि हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ। पैसै कमाउनको लागि उद्देश्य हो रहेछ भने त हाम्रो अर्कै कुनै फिल्ड हुन्थ्यो होला, कलाकारिता हुँदा त्यो चाहिँ हुँदैन थियो। तपाईँहरूको मायाले नै गर्दा अहिलेसम्म चाहिँ हामी टिकेको हो। पैसा हाम्रो लागि सेकेन्डरी कुराहरू हो। पैसा चाहिन्छ जीवनमा, पैसा नभन्ने कुरै नभन्ने पनि छैन, त्यस्तो फेक कुरा पनि बोल्दिनँ म। तर पैसा चाहिन्छ, पैसा चाहिने भन्ने बित्तिकै त्यो कुरामा हुँदैन। त सबभन्दा ठुलो कुरो तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनु नै हाम्रो प्रमुख उद्देश्य हो। नवराज पौडेल हाहा गरेर हाँस्नु भएछ मेरो धनियाँ बोली सुनेर होला। You are to brave भन्नुभएको छ, thank you so much. नमस्ते, एक्लै एक्लै रे जानी गिरीले। आज दिपकजी आउनु भएन, गिरिजीले गिरिजी खोज्नुभयो। अर्कोचोटि आउनुहुन्छ नेपाली बाजेमा स्योर, त्यो थाहा छ मलाई। धनियाँको एक्टिङ भएको मुभी चाहियो। धनियाँको एक्टिङ भएको मुभीको कुरा पनि भएको हो, तर अब हेरौँ, अब कहिलेकाहीँ हुन्छ नि त्यस्तै खालको कथाहरू, त्यस्तो स्टोरी भयो भने हुन्छ। Bipika Guragain, I love you too Dipa दिदी, I love you. Hari भण्डारीजीले हेरिरहनु भएको छ। जानै पर्यो नि, हो जानुपर्छ, घर बाहिर जानुपर्छ, तर घर बाहिर गएर आइसकेपछि तपाईँ एक्लै गर्दाखेरि घरको सबै परिवारलाई नराम्रो हुन्छ होइन, रोग ल्याइयो भने। त्यस कारणले गर्दा आफू त केयरफुल हुनु पर्यो नि, केयरफुल हुनको लागि हो घर बाहिर जानुपर्छ, खाद्यान्न किन्नुपर्छ, तर सामाजिक दूरीलाई चाहिँ कायम राख्नुपर्छ।
हजुरहरूको टिम राम्रो छ, सजल ढुङ्गानाजीले लेख्नु भएको छ, thank you so much. हाम्रो टिम नै हो वास्तवमा स्ट्रेन्थ भनेकै हाम्रो टिम हो। हामीसँग यो टिममा हामी 4-5 जना छौँ, तर सबैजनासँग एउटै कुराको राम्रो छैन क्या, सबैजनासँग एउटा एउटा खुबी छ। जस्तो दिपकजीले एउटा स्क्रिप्ट राम्रो लेख्नुहुन्छ, यता मेरो डाइरेक्सन भयो, यता केदार माग्ने बुढाको त झन् कुरै नगरौँ, यति धेरै प्रशंसा छ। यता कन्फ्लिक्ट ल्याउनको लागि चाहिँ तपाईँको जितु नेपालजीको भूमिका त्यति नै राम्रो छ। जस हाम्रो टिमले चाहिँ नै यो बनाएको यो यात्रा हो, यो एक्लैको यात्रा होइन। यहाँ दिपकजी, दिपाजी, केदार घिमिरे, जितु नेपालजी एक्लै एक्लै हिँड्यो भने यो यात्राको यो राम्रो यात्रा चाहिँ हुन्थ्यो कि हुँदैन थाहा थिएन थियो। तर यो टिमले गर्दा नै आज हामी हजुरहरूसँग यति धेरै आत्मीय हुन पुगेका छौँ, म त्यही नै भन्न चाहन्छु। दिदी लाइभ हुँदा हजुर अघिदेखि नै म लाइभमा आइरहेको छु, नेपाली बाजेको लाइभ हो यो। नेपाली बाजेले मलाई यसरी समय दिनुभयो। लभ you दिदी केशवजीले लेख्नु भएको छ। युवराज अधिकारी नमस्ते दिदी, नमस्ते। हरिप्रसाद नेउपाने नमस्ते दिदी। सेवारो है, सेवारो सेवारो छ, सन्चै हुनुहुन्छ? Always keep rock on. Love you दिदी, नमस्कार सिस, नमस्ते नमस्ते एन्ड I love you मेरी दिदी, दिपक बिकेले लेख्नु भएको छ। Love you too, love you मेरो my brother. हाम्रो देशको हँसिली कलाकार, हँसिली कलाकार भन्ने बित्तिकै यो मुन्द्रेको कमेडी क्लबमा पनि पुरै हाँस्नु मनपर्छ नि त मलाई, त्यही भएर पनि मलाई चुज गरेर जितु नेपालजीले त्यहाँ अध्यक्ष बनाइदिनु भएको छ। र यति धेरै हाँस्छु, यति धेरै हाँस्छु म, सबैले कतिखेर भन्नुहुन्छ कति हाँसेको यो दिपा दिदी भन्नुहुन्छ, मलाई एकदम धेरै हाँस्नु मनपर्छ, त्यही भएर पनि हाँसे कलाकार भएको होला जस्तो लाग्छ मलाई। मलाई सानो कुराले पनि एकदम धेरै मलाई हँसाउँछ पनि, अनि सानो कुराले मलाई एकदमै रुवाउँछ पनि। धनियाँको अभिनय धेरै राम्रो लाग्छ, thank you so much Lakshmi Shrestha, thank you so much है। सुमिना रायमाझी नमस्ते दिदी, नमस्ते दिदी, नमस्कार भन्नुभएको छ नेउपाने ठाकुरले, नमस्ते। नमस्कार दिदी, यो त एकदमै नामै गाह्रो छ, इबी सिल्भा। करण अत्री नमस्कार दिदी, धेरै धेरै नाटक कलाकारले नाटकमा अभिनय गरेको देखेर होला नाटक भन्नुभएको, तर पनि तपाईँहरूले जे भने पनि यो मनमा स्वीकार्य छ। हजुरको फ्रेन्ड सिक्किममा छ है, हामी पनि माया दिनुहोस्। मै रोजिना छेत्री सिक्किममा पनि एकचोटि भिजिट गर्ने अवसर पाएको थिएँ, एकदमै रमाइलो भएको थियो मलाई सिक्किम दार्जिलिङ जाँदाखेरि, खुसी लागेको छ मलाई। जे होस् जहाँबाट पनि हाम्रो नेपाली दर्शक श्रोताहरू जहाँ हुनुहुन्छ, हामीलाई माया गर्ने दर्शक श्रोताहरूले एकदम धेरै हामीलाई माया गर्नुहुन्छ, हामीलाई यति धेरै त्यही मायाले गर्दा नै हो हामीले प्रत्येक वर्ष एउटा फिल्म लिएर आइरहेको। तर यसपालि यो दसैँमा चाहिँ फिल्म आउँछ कि आउँदैन भनेर लेख्नु भएको छ जनकजीले। फिल्म यसपालि दसैँमा नआए पनि हामी यसको एन्ड अफ यो 77मा चाहिँ केही न केही चाहिँ लिएर आउँछौँ, भर्सक दसैँकै बिचमा पनि केही न केही भयो भने हो। तर फिल्म छक्का पन्जा 4 चाहिँ त्यसको लागि एकदमै सरी, हजुरहरूलाई इन्टरटेन गराउन पाएनौँ। र मलाई विश्वास छ हामी केही न केही सोच चाहिँ बनाइरहेको छौँ हाम्रो टिमले, एउटा केही गरौँ, हजुरहरूलाई इन्टरटेनमेन्ट दिउँ, किनभने यो महामारीदेखि मान्छे एकदमै बेचैन भएको हुन्छ, टेन्सन भएको हुन्छ नि त, त्यस कारणले हो। हँसिली रसिली फन्नी दिपा दिजु मनिषा बानिया लेख्नुहोस्, thank you so much. Yuvraj नमस्ते दिदी, मन्दिर कमेडीले धेरै हँसाउनुहुन्छ, राम्रो लाग्छ, thank you so much दिदी। फ्रेन्ड रिक्वेस्ट पनि हेर्नु है। राज ओझाजी ओके म हेर्छु। दिदीको बिहे चाहिँ कहिले खान पाइन्छ? अब हेरौँ, भगवान्ले चाह्यो भने फेरि भोलि नै पनि हुनसक्छ, यो लकडाउनमा 5 जना मात्रै जन्ती राखेर जे पनि हुनसक्छ, त्यस कारणले गर्दा यो लेखेकै हुनुपर्छ, देखेको हुँदैन रहेछ। फेरि पनि धनियाँ बोल्दैन छ, हाँ हाँ हामी बोलिहाल्छौँ नि, के कुरा गर्दै हुन्छ तपाईँ? मोरङको उल्ला बारी लेख्नु भएको छ, उताउलो बारी लेख्नु भएको छ, हेर्नु त के कुरा लेख्नु भएको छ तिलकजी तपाईँ? उताउलो बारी कहाँ छ हाम्रो मोरङमा? उर्ला बारी हो नि। भिनाजु खै दिदी, भिनाजु खै पहिला पहिला त भन्यो भने कहाँ जानुभएको छ भिनाजु भन्दा लाउर भन्थे, अब त लाउर पनि भन्नु नहुने भयो, लाउरे होइन चाउरे नै हुन्छ होला अब त। विराटनगर कहिले आउनुहुन्छ दिदी भनेर सन्दीप श्रेष्ठ लेख्नु भएको छ। आउँछु, यो लकडाउन खोल्ने बित्तिकै एकदमै मिस गरिरहेको छु बुवालाई। यसरी प्रत्यक्ष कुराकानी त हुन्छ, तर पनि अब बुवालाई भेट्न मन लागेको छ र तपाईँहरू सबैजनालाई भेट्छु, मेरो साथी, मेरो दिदी, मेरो सबैजना ती हुनुहुन्छ।
नमस्ते दिपा दिदी, तिलक पराजुली लेख्नु भएको छ। दीपाश्री, thank you so much, नमस्ते है, नमस्ते। थापा सबैना दिपा दिदी धेरै राम्री हुनुहुन्छ भने भएछ। वा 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 वा, thank you so much. Good evening दिदी, गुड इभिनिङ। निरुजीले लेख्नु भएको छ। हरि थापा दिदी लेख्नु भएको छ। हजुर, अरू चाहिँ नयाँ के छ हजुरको? अहिले चाहिँ नयाँ खासै केही छैन। अहिले चाहिँ खालि आफ्नो दिनचर्या भनेको पुस्तकहरू, कुनै कुनै पुस्तक पढ्न बाँकी भएको पुस्तकहरू पढ्ने। अनि अहिले चाहिँ म एकदमै अलिकति जीवनसँग सम्बन्धित पुस्तकहरू या फेसबुकको, युट्युबको कुराहरू नै हेरिरहेको छु, फिल्महरू पनि हेरिरहेको छु। अनि मजा आइरहेछ, किनभने धेरै पहिला पहिला फिल्महरू एकदम हेर्न मन लाग्थ्यो सुरुमा विराटनगरमा आउँदाखेरि। त्यसपछि यो यतातिर आइसकेपछि फिल्म हेर्ने ठिक ठिकै समय मात्रै पाएको थियौँ। तर अहिले चाहिँ म फिल्महरू, बुकहरू यस्तै पढिरहेको छु। रिद्धि खनाल लेख्नुभएको चाहिँ भगवान्ले होइन दिदीले चाहनु पर्यो। मैले त पहिले चाहेको थिएँ, तर खै त भएन त बिहे। त्यस कारणले गर्दा यो मैले के देखेँ भने अहिलेको तितो यथार्थ भनेको चाहिँ सबै गड नोज। म विराटनगरदेखि पद्मा थापा लेख्नु भएको छ। अनि thank you Padmaji, Biratnagar आएपछि हाम्रो भेट होला। नमस्ते दिदी, म चाहिँ इन्डियाबाट। इन्डियामा हुनुहुन्छ र? इन्डियामा 1500 प्लस I think भयो होला। स्टे सेफ, तपाईँहरू राम्ररी बस्नुहोला। एकदमै टेन्सन छ हामीलाई, तपाईँहरू जहाँ हुनुहुन्छ हामीलाई एकदम टेन्सन भइरहेछ। अहिले नेपालमा पनि तपाईँको 82 जना पुगिसक्नु भएको छ। धेरै अब यो किटको अभावले गर्दाखेरि धेरै मान्छेको टेस्ट भइरहेको पनि छैन भनेर पनि सुनिरहेको छौँ, पढिरहेको छौँ। एकदमै चिन्ता लागेको छ। तर पनि अब यो एउटा समय हो, यो महामारीको एउटा समय हो। यो आजभन्दा 100 वर्ष पहिला पनि आएको रहेछ र अहिले पनि आयो होइन, यो सय सय वर्षमा आइरहेको छ। त्यस कारणले गर्दा यो एउटा यो एकदमै सहन नसक्ने समय हो। त्यस कारणले गर्दा यो समयमा चाहिँ सहन सक्नुपर्ने रहेछ र त्यही भएर पनि हामी बारम्बार यसरी युट्युबमा कुनै टिभीको एडको माध्यमबाट हजुरहरूलाई हामी इन्टरटेन गराइरहेका छौँ। सो हजुरहरू चाहिँ खुसी भएर बस्नु पर्यो, हजुरहरूको अनुहार चाहिँ खुसी हुनु पर्यो, टेन्सन हुनु भएन। घनश्याम नमस्ते दिपा म्याम, तपाईँहरूको प्रोग्राम रामविलास धनियाँ पुनः स्टार्ट गर्नु पर्यो। अब रामविलास धनियाँको बारेमा चाहिँ सोचेको छैन, तर मैले धनियाँकी दुनियाँ चाहिँ रेडियो अडियोमा चलाइ नै रहेको छु। त्यहाँबाट पनि धेरैजनाले मलाई हामी खुसी भइरहेछौँ तपाईँको प्रोग्राम सुन्दाखेरि भन्नुभएको छ। हेरौँ अब दिपकजीसँग सल्लाह गर्छु, रामविलाससँग। भूपेन्द्र आचार्यले टाइममै बिहे गर्नुहोस् दिदी। हस्, अब टाइम त भइसक्यो, 40 प्लस भइसक्यो, अब त टाइम भयो। यति धेरै कार्यक्रम हेर्दै प्रत्यक्ष भेटघाट भएको थिएन। ल, thank you so much. आज साक्षात्कार हुन पाइयो। दिदी नमस्कार, म इन्डियादेखि अमृतजीले लेख्नु भएको छ। Thank you so much. इन्डियामा राम्ररी बस्नु होला है, एकदमै हामीलाई चिन्ता छ तपाईँहरूको। सन्दीपजी, यो best movie foreign language that you recommend. अहिले फिल्म, अहिले यो टर्कीको मुभी रहेछ एउटा, miracle in sale number 7 भन्ने, त्यो मुभी हेर्नु होला। त्यो मुभी एकदमै राम्रो लाग्यो मलाई। अहिले तपाईँहरूलाई पनि मनपर्छ। यो अवार्ड विनिङ मुभी नै हो। अनि कस्तो लागेको छ लकडाउन? ठिकै लागिरहेछ। तपाईँहरूसँग यसरी साक्षात्कार नभएको भए त साँच्चै ब्याडै लाग्थ्यो होला। तर हाम्रो एउटा उत्तरदायित्व र तपाईँहरूसँगको यो साक्षात्कारले गर्दाखेरि चाहिँ हामीलाई पनि टाइम बिताउन सजिलो भएको छ। म वास्तवमा लकडाउनको 3-4 दिन अलिकति विचलन भएको थियो, त्यसपछि अनि रेगुलर रूपमा मैले ध्यान गर्न छोडिनँ। बिहान उठेर मेडिटेसन मस्ट है, तपाईँहरूले गर्नै पर्छ। यो चाहिँ मेडिटेसन गर्नुभयो भने जिन्दगीको उतार चढावलाई तपाईँहरूले एकदमै धेरै आफ्नो सासको माध्यमबाट तपाईँहरूले यसलाई निकाल्न सक्नुहुन्छ। नराम्रो कुरा निकाल्नुहुन्छ, राम्रो कुरा हाल्नुहुन्छ। त्यस कारणले गर्दा म त्यो भन्न चाहन्छु। सुशीला अधिकारी थापा नमस्ते दिदी, नमस्ते सिस। कति क्युट दिदी लेख्नु भएछ Manju Pokharel, thank you so much. कति माया गर्नुहुन्छ। अनि झ्याप्प मेरो कमेन्ट पढिदिनुहोस् त, भोलि नै बिहे हुन्छ अरे। ला थपलिया विवेकजीले आफ्नो विवेक पुऱ्याएर बोल्नुभयो यो कुरा। मेनिका दिदी, अब जबै Dinesh Mahato stay safe corona virus दिदी, तपाईँको बिहे छिट्टै होस्, शुभकामना। Thank you so much. हजुरहरूले कति मेरो लाइफ सेक्योर होस् भनेर सोच्नु भएको छ, तर पनि म I'm happy.
To my life, त्यो भन्छु म। हेलो दिदी नमस्कार। अति बार पोखरेल लेख्नु भएको छ। वाइबा असलजीले नयाँ फिल्म कहिले आउँछ हजुरको? मैले भनि नै सकेँ, तर अब केही न केही आउँछ। अब फिल्म दसैँमा आउँदैन, तर केही न केही चाहिँ आउँछ। हामी तपाईँहरूलाई एउटा यो चाहिँ एउटा प्रण गर्छौँ हामी। दिदी मलाई त बिर्सिनु होला है। दिपेश प्रसाई, I missing you दिदी एन्ड दिपक दाजु मिठो तितो। मै दिपेश भाइ कहाँ छौ तिमी? दीपिका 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 तिमल सिन्हा नमस्ते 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 दिपा दिदी। दिदी सरिता आचार्य लेख्नु भएको छ, भोपाल रेग्मी लेख्नु भएको छ। दिदी देशमा यस्तो अवस्था लागेको के लेख्नु भएको छ? हाई सिस्टर, हाल साउदीबाट लेख्नु छ। हेलो हेलो सबैजनालाई हेलो। राजकुमार प्रधान ब्युटिफुल दिपा दिदी, thank you so much. नमस्ते दिदी। दिपक थापा लेख्नु भएछ। सोल्टिना, को सोल्टिना हुनुहुन्छ? तामाङ मगर्नी सोल्टी। मैले त छक्का पन्जा 3 हेरेँ लकडाउनमा, छ माया छपक्के नि हेरिसकेँ। ए डिसेम्बर हेर्नुभयो हजुर, ल thank you so much. नमस्कार दिदी। लभली दिपा गीता पाण्डे लेख्नु भएछ। रिङ्कु पाण्डेले मेरो प्यारी दिदी लेख्नु, thank you Rinku. अनि हाई दिदी दिपक भण्डारी लेख्नु भएको छ। अनि के गुरुङ हो, लोडिङ गुरुङ, हाई हजुर, so beautiful, thank you so much. Kritu Bhandari watching गरिरहनु भएको छ, हेरिरहनु भएको छ मलाई, thank you so much. You are looking beautiful दिदी, thank you, love you. नमस्ते, यो त हाम्रो लेख्नु भएको छ माधवजीले। अनि कुबेर मैनालीजी नेपालीजीले लेख्नु भएको छ नमस्ते नमस्ते नमस्ते, वाउ सुपर, जय होस् जय होस्, सबको जय होस्, सबै जय होस्। सबैको राम्रो सोच्यो भने जहिले सबैको राम्रो हुन्छ, किनभने आफ्नो मात्रै राम्रो सोच्यो भने त्यो मान्छे स्वार्थी हुन्छ नि त। त्यस कारणले गर्दा सबैको राम्रो सोच्यो भने सबै त राम्रो हुन्छ, अनि राम्रो मान्छेले नराम्रो कामै गर्न सक्दैन। सो हजुरहरू सबैले पोजिटिभ थिङ राख्नुहोस्, त्यही भन्छु। विराटनगर कहिले आउने भन्नुभएको छ, आउँछु, यो लकडाउन अलिकति उ भएपछि आउँछु। दिदी हजुर जान्न जान्नु मोटाको हो, के के लेख्नुहुन्छ? पूजा पूजा लेख्नु, स्टे सेफ you to. अनि हेलो दिपा, खुसी लाग्यो लङ टाइम, मैले कति एसएमएस गरिसकेँ, खै हेर्नुभएको दिपा दिदी। सुस्मी राई लेख्नु भएको छ, हेलो my sister. Mukesh कुमारले हेलो हेलो दिपाजी, watching from Australia, Adelaide. Oh Adelaide, हामी पनि गएको थियौँ। सुरेन्द्रजी पौडेलजी, हामीले त्यहाँ तपाईँहरूलाई भेटेको थियौँ होला सायद। मनोज निरौला, मनोज निरौला हुन्छ दाजुभाइ आउनुभयो है, निरौला बन्धुहरू आउनुभयो। लभ you दिदी, हेलो दिजु नमस्ते लेख्नु भएको छ। सबैजनाले एकदम धेरै मलाई हेरिरहनु भएको छ, मलाई एकदमै खुसी लागेको छ। I love you लेख्नु भएको छ ताराचन्द्र ओलीजीले, लभ you to. मुन्द्रेको कमेडी क्लबमा हाँसेको चाहिँ साँच्चीकै राम्रो छ, यसरी नै हाँस्छु होइन म। हजुर ल, thank you so much. जे भए पनि तपाईँहरूले हामीलाई जुनै रूपमा भए पनि मन पराउनु भएको छ, चाहे त्यो तितो सत्य मार्फत होस्, चाहे त्यो मुन्द्रेको कमेडी क्लब होस्, चाहे त्यो फिल्म होस्, चाहे त्यो गाईजात्रा टोली होस्, चाहे त्यो रामविलास धनिया होस्, यति धेरै हामीले जुन काममा पनि तपाईँहरूले राम्रो भनिदिइरहनु भएको छ र हाम्रो पनि मेहनत हामीले त्यसमा भरसक लगाएका छौँ। दिदी हाँसो राम्रो लेख्नु भएको छ उदय चन्द्रजीले, thank you so much. Hello Antu, love you, you're my lady, lady crush, oh my god, Amisha, thank you thank you. Hi दिदी नमस्कार लेख्नु भएको छ जाउली माया, you are very beautiful Dipa दिदी, thank you so much. Share Bhattaji, Sunil Pon लेख्नु, नमस्ते दिदी। एकदम फास्ट आइरहेको छ, त्यस कारणले गर्दा I'm sorry है, तपाईँहरूलाई सबै कुरा मैले पढ्न सकिरहेको छैन, तर पनि मैले हेरिरहेको छु, तपाईँहरूको माया मैले देखि नै रहेको छु। Thank you so much है। Best for you, यो beautiful this lockdown time for exercise. हस् हस्, स्योर स्योर। केदारपुरी लेख्नु भएको छ, हेरिरहनु भएको छ। मिसी दिदी लेख्नु भएको छ सबिनाजीले। भीमा घिमिरेले नमस्ते दिदी, के छ खबर? एकदमै ठिकै छ, राम्रै छ। म त एकदमै ह्याप्पी भएर बसिरहेको छु। स्पेसली म ध्यान गरेर, एक्सर्साइज गरेर हुन्छ कि भजनमा नृत्य गरेर हुन्छ कि के गरेर हुन्छ, घरमा चाहिँ मेरो भदैनीसँग टिकटक बनाएर हुन्छ कि, म एकदमै टाइम आफ्नो टाइमलाई चाहिँ खर्चिरहेको छु। हजुर, धेरैजना लेख्नु भएको छ। सीता सापकोटा लेख्नु भएको छ, हेलो दिदी। घनश्याम गौतम नमस्ते म्याम, रामविलास धन्यवाद सोच्नु भएको छ भक्तपुर बालकोटबाट। हेलो बालकोटे साथी, हुन्छ केही सोचिरहेछौँ। साह्रै राम्री दिदी, thank you. Shanta Dahal, DC Thapa love you cross, Thank you. नमस्ते, मलाई चिन्नुहुन्छ ध्यान अर्याल? चिन्छु होला, किन नचिन्नु, नचिन्ने कुरै भएन नि। मलाई यति धेरै माया गर्नुहुन्छ, म प्राय सबैलाई चिन्ने कोसिस गर्छु र म वास्तवमा इनबक्समा या म कुरा गर्दाखेरि पनि म प्राय सबै मान्छेसँग बोलि नै रहेको हुन्छु। र जापानबाट लेख्नु भएको छ भगी साउथ लेख्नु दिदी हजुर तपाईँलाई पनि धेरै माया गर्छु, म पनि माया गर्छु धेरै, तपाईँहरू सबैलाई माया गर्छु म धेरै नै। हेलो दिदी के छ खबर, सन्चै हुनुहुन्छ लेख्नु भएको छ। सिनचिङले लेख्नु भएको छ hello Antu, you're super legend, love you मै, thank you so much, beautiful sis, thank you सुनिलाजी। हरिकला भूषालजीले पनि लेखिरहनु भएको छ, सरित सापकोटाले लेखिरहनु भएको छ, अनि सागरमणि ढुङ्गाना उहाँले पनि लेखिरहनु भएको छ, सुमन राई पाण्डे मिस you लेख्नु भएको छ, thank you so much. छक्का पन्जा 3 को बारेमा मैले भनिसकेको छु। नमस्कार दिदीज्यू, मिठु परिवारबाट लेख्नु भएको छ Janak Raut, Dipen Regmi cute, thank you. फुलको आँखामा कुरै भएन। लभ you दिदी लेख्नु भएको छ। दिदी नमस्ते, साँच्चै सन्चै हुनुहुन्छ भने चाहिँ एकदमै सन्चै छु, तपाईँहरू पनि राम्रो बस्नुहोस्। Love from London, wow. अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन कोरोनाको महामारीले समाउला, त्यसै कारण बी केयरफुल, त्यसै कारण बी केयरफुल। सबै ठिक हो, खुसी हुनु। छक्का पन्जा 3 यो भनिसकेको छु मैले, सरी है। जीवन राणा 3 टाइममा कमेन्ट भयो, लाइभ पनि भेट्न गाह्रो, त्यस्तो केही होइन जनकजी। अर्को छेत्री जनकजीले हाई गुड इभिनिङ दिदी, के छ, आरामै हुनुहुन्छ लेख्नुहुन्छ। बाई बाई दिदु, टेक केयर you to है, एकदम राम्रो गरी बस्नुहोस्। रिङ्कु कुमार लेख्नुहुन्छ हेलो दिदी, सदाबहार ब्युटी हजुर, thank you. Hemaji लेख्नुहुन्छ र रमेश एलजी लेख लभ you दिदी, love you too. Sanju Acharya एकदमै मोस्ट ब्युटिफुल हुनुहुन्छ, thank you so much. तपाईँ पनि राम्रो हुनुहुन्छ, मलाई थाहा छ डेफिनेटली। राजेन्द्र बास्तोला लेख्नुभएको छ हाम्रो कमेन्ट पढ्नु भएन, पढेँ पढेँ पढेँ, एकदम धेरै फास्टहरू आइरहेछ कमेन्ट्सहरू, सो म असमर्थ छु धेरैमा, तर पनि I love you all. नमस्ते दिदु लेख्नु भएको छ, नमस्ते sister, so sweet sweet you लेख्नु भएको छ, you're भने thank you so much. Ma'am तपाईँ 17 गतेमा खतरा खेल्नु भएको छ। रूपै मोहनी नारायण रूपै मोहनी, मोहनी लगाएँ कि क्या हो मैले, thank you so much. Love you sister लेख्नु, सरस्वती पुरा सैनीले लेख्नुहुन्छ लभ you. सबैजनाले लभ you नमस्ते लेखिरहनु भएको छ। दिदी सबै ठिक छ। दिपक गिरी अलि के छ इगोइस्टिक नो छैन, दिपकको चाहिँ पडङ्ग बोल्ने बानी छ, तर दिपकजी मभन्दा पनि my dear हुनुहुन्छ, मभन्दा पनि मायालु हुनुहुन्छ। यो भनिराख्दाखेरि चाहिँ यो चाहिँ मेरो 25 वर्ष अनुभवले भनेको हो, किनभने साथीलाई त भनिहाल्छ नि भन्ने खालको होला, तर दिपकजी मभन्दा पनि एकदमै धेरै तपाईँहरूलाई बुझ्ने खालको हुनुहुन्छ। अलिकति चाहिँ दिपकजीलाई अब मैले अस्ति पनि भनिसकेँ, धेरै ठाउँमा भनेको छु, म त स्टाटस किङ भन्न रुचाइरहेको छु दिपकजीलाई चाहिँ। अब आउँछ देखेको कुराहरू उसलाई फटाङ्ग भन्न मन लागिहाल्छ क्या, एकदमै तितो बोल्ने खालको मान्छे भएको हुनाले होला सायद, तर दिपकजी एकदमै आगो हुनुहुन्छ। दिदी गोली सिसाको विष्णु श्रेष्ठ लेख्नु भएको छ, डान्स गर्नुभएको छ। मेरो फर्स्ट, मेरो एज अ हिरोइन मेरो फर्स्ट मुभी थियो गाउँले गोली, गोली सिसाको मेरो माया किन रिसाको, हे ताजा खबर ज्यान माया नहेर हे कर्के नजर, कर्के नजर राखेर धेरै मान्छेले त्यतिखेर मलाई माया गरिदिएर आज यो ठाउँमा छु म। Thank you दिजु। भोइस नै आगो लगाउने छ, अझै हजुरको भोइसमा गीत सुन्न पाइयोस् रे। ल ल ल, गीतहरू धेरै छन्, तर गीत गाउनको लागि एउटा राम्रो भोकल चाहिन्छ। म त्यस्तो धेरै त होइन, तर पनि कोसिस गर्छु। अघि भर्खर एउटा हाम्रो शान्ति बहिनीको गीत, शान्ति बहिनीले गीत गाइराख्दाखेरि चाहिँ एउटा गीत गाउन मन लागेको थियो। यो गालबन्दीमा भोभो भोभो कान्छा नहेर यसरी, लकडाउनमा निस्किँदा लट्ठी खाइन्छ बेसरी।
पछ्यौरी यस्तै कुराहरू छ। लकडाउन बाहिर निस्किनु हुँदैन। हामीले चाहिँ यो कोभिड-19लाई चाहिँ वास्तवमा भने जे पनि कुरालाई हामीले सहजताको रूपमा लिनु पर्दो रहेछ र त्यही भएर मात्रै हामी अलिकति राम्रो गरी बाँच्न सक्छौँ। त्यस कारणले मैले बारम्बार भनिरहेको छु, हजुरहरू चाहिँ टेन्सन नलिनुहोस्, हामी छौँ। भोलि जे परे पनि तपाईँहरू खुसी भएर स्वस्थ भएर बस्नु भएपछि न हामीले फिल्म बनाउने हो या हामीले कुनै पनि प्रोग्राम गर्ने हो। अब तपाईँहरू बेखुसी भइदिनु भने टेन्सन हुन्छ नि त हामीलाई। त्यस कारणले गर्दा घरमै बसेर बस्नुहोला। सागर मणिजीले यहाँ मोटी भनिसक्नुभयो मलाई। मलाई पनि तपाईँहरूसँग काम गरेर मतलब स्लिम ट्रिम भएर यो लकडाउन खुलेपछि भयङ्कर स्लिम ट्रिम हुने हो भन्ने एउटा कोसिस त हो नि, कोसिस एउटा आशा। सुनिल श्रेष्ठ दिदी नमस्ते, अहिलेको लकडाउन कहिलेसम्म हुन्छ? खै मेबी अब 2 गतेसम्म चाहिँ त हवाईहरू नै बन्द छ। अब हल्ला सुनेको अनुसार चाहिँ 10-15 दिनसम्म चाहिँ यस्तै होला कि भन्ने पनि भइरहेछ। तर जे भए पनि हामी चाहिँ खुसी साथ बस्नु पर्यो, किनभने यो एकदमै 100% हाम्रै स्वास्थ्यको लागि हो। हाम्रै स्वास्थ्यको लागि हामी नै स्वस्थ हुनुपर्ने हो। खतरा छ। Thank you so much. Kamlaji लेख्नुहुन्छ दिदी जापान जाँदा भेटेको थिएँ अरे, thank you so much. Hello मोटी दिदी, हाई लुरे दाई। दिदी धेरै मोटो हुनु नपाई है, नपाई मोटो त हुनै हुँदैन, मोटो त हुनु हुँदैन। तर पनि मेरो 6-6 महिनाको हेल्थ चेकअपले चाहिँ मलाई जे होस् स्वस्थ बनाइरहेछ अहिले। म केही पनि म अलिकति अस्ति पहिला पहिला चाहिँ अलिकति फ्याटी लिभर थियो, तर अहिले चाहिँ मैले यसलाई चाहिँ पशुपतिबाट आउन जाने गर्दा नै मैले यो लिभर पनि घटाइसकेँ। नेपाली जनताले राम्रोसँग लकडाउन पालना गरोस् जस्तो लाग्छ भने तपाईँलाई पुकारजी लेख्नु भएको छ। लकडाउन पालना गर्नै पर्छ, छक्का पञ्चा 3 पनि युट्युबमा आउनै पर्छ। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ अहिले चाहिँ स्टे सेफ एट होम त्यो भन्न चाहन्छु म। अनि विष्णु श्रेष्ठ दिदी त्यो सत्य हेरी फेरि बनाउनु न। अब त यो अवस्था हेर्दाखेरि चाहिँ धेरै मान्छे अब वेब सिरिज या धेरै यस्तै टेलिभिजन प्रोग्रामहरूमै फर्किनुपर्छ जस्तो लागिरहेछ मलाई। हामी त अब टेलिभिजनबाटै गएको मान्छे हो, हामीलाई त त्यस्तो केही आपत्ति भएन, तर धेरै मान्छेको अब मैले त्यस्तो देखिरहेको छु। घरबाट नै लाइभ हो दिदी? हजुर घरबाटै हो, यो चाहिँ मेरो बेडरुम हो। म चाहिँ यहाँ तपाईँहरूलाई उज्यालो देखिनको लागि म यो झ्यालनेरी नै यसरी मोबाइल राखेर बसिरहेको छु। त्यो चाहिँ मेरो बेडरुम हो। हजुरहरूले मलाई यति धेरै माया गर्नुहुन्छ, धेरै कुराहरू सोधिरहनु भएको हुन्छ, एकदम खुसी लागिरहेछ। म हजुरसँग टिकटक बनाउने, अब मै टिकटक बनाउनुपर्छ अब भेटेर लकडाउन खुलेपछि। You are best always for me, thank you. Singh Thakuri Santosh, corona virus very dangerous, एकदमै डेन्जर हो नि। यस्तो चाइनामा देख्नु नि, वुहानबाट यस्तो आएर हामीलाई यस्तो बनाइसक्यो। अब अमेरिका त्यस्तै छ, तपाईँको प्रत्येक ठाउँ इटली त्यस्तै छ, देखिरहेको छ। अब अहिले इन्डियामा त्यस्तो भइरहेको छ। त्यस कारणले गर्दा अब नेपालमा चाहिँ भर्सक अब सङ्क्रमितहरू पनि निको भइरहनु भएको छ। त्यस कारणले गर्दा नेपालमा चाहिँ अब हामी नै सुरक्षित हुनुपर्छ, हामी नै घर बस्नुपर्छ र हामी नै डिस्टेन्स मेन्टेन गर्नुपर्छ। त्यस कारणले गर्दा हामी सुरक्षित हुन्छौँ जस्तो लाग्छ मलाई। वर्षा घिमिरे ब्युटिफुल दिदी, युट्युब वर्षाजी। मिरा खड्का कार्की हेलो दिदी लेख्नुभएको छ। रन्जु खड्का मेरो लाला जाओस् न, मैले त मेरो लाला मेरो टुन्टुलो मेरो कुन्टुलो। दिपाजी कति क्युट हुनुहुन्छ, thank you so much. Sharmila hi दिदी लेख्नु भएको छ, सो लभली दिपा सिस्टर लेख्नु भएको छ। दिपक दाई खै, दिपकजी फेरि आउनुहुन्छ नेपाली बाजेमा, फेरि जोडिनुहुन्छ तपाईँहरूसँग। दिपकजीसँग पनि मेरो प्रोग्रामहरू भइरहेको छ। अस्ति भर्खर पनि मैले टफ टकमा पनि हामीले बोल्यौँ, भइरहेको छ। टेलिभिजनमा गएर एडहरू बनाउने काम पनि भइरहेको छ। नाइस रन्जु कडेल लेख्नु, राजु कडेल लेख्नु भएको छ। स्टे सेफ दिदी, पारस कुमार लेख्नु भएको छ। युट्युब धेरैजनाले चाहिँ स्टे सेफ भनिरहनु भएको छ, हजुरहरू पनि स्टे सेफ। राम्रो छ दिदी, मुभी डाइरेक्टर बन्न नेपालमा नै राम्रो छ। नेपाल मुभी डाइरेक्टर बन्न कहीँ पनि सजिलो छैन, धेरै गाह्रो काम हो। र यो गाह्रो कामलाई चाहिँ सजिलो बनाउने फेरि तपाईँहरूको आफ्नो ट्यालेन्टले नै हो। त्यस कारणले गर्दा स्टोरी बुझ्ने एउटा मालामा उन्ने खालको डाइरेक्टर चाहिँ सफल डाइरेक्टर हो जस्तो लाग्छ मलाई। एक्सन कट मात्रै गर्ने डाइरेक्टर चाहिँ डाइरेक्टर मान्दिनँ म। त्यस कारणले गर्दा तपाईँले आफूलाई डाइरेक्सन फिल्डमा लाग्न तपाईँलाई इच्छा लागेको छ भने सो तपाईहरु स्टोरी टेलर राम्रो र राम्रो मालामा बुन्न सक्ने, एउटा कथालाई मालामा बुन्न सक्ने खालको क्यापेसिटी डेभलप गराउनुहोस्। Thank you. I love you दिदी। Krishna Marasani, I love you too. सबैजनाले लभ you लेखिरहनु भएको छ। शीतल योगी, हेलो नमस्कार दिपाजी, नमस्ते, कति रमाइलो हाम्रो दिजु, thank you. माया जनाउली, तपाईँको पुरानो चलचित्र आवारा र गाउँले हेरेको छु मैले। ओ my God है, हेर्नु भएको छ है, कति स्लिम ट्रिम थिएँ है म। मैले वास्तवमा मेरो आफ्नो करियरमा म आउने बित्तिकै मैले के सोचेको थिएँ भने अब मलाई एकदमै लामो लम्बे रेसका घोडा भने जस्तै लामो मैले यात्रा तय गर्नुपर्छ भने चाहिँ मैले टेक्निकल फिल्डपट्टि हात हाल्नुपर्छ भनेर चाहिँ हिरोइनको यो कथालाई अलिकति पर सारेर अनि म चाहिँ टेक्निकल फिल्डतिर हात हालेँ। सुरुमा मैले एडिटिङ सिकेँ, त्यसपछि सुरुमा मैले असिस्टेन्ट गरेँ, त्यसपछि मैले एडिटिङ सिकेँ, त्यसपछि म डाइरेक्टर भएको छक्का पन्जा 1मा। So cute sis, stay safe. Vishnu Marasani, thank you so much, you too है, स्टे सेफ टु। मन्दिरको कमेडी क्लबमा रवि लामिछाने, रवि दाईलाई पनि हामीले इन्भाइट गरेका थियौँ। रवि दाईको पनि तारतम्य के के मिलेन र आउनु भएन, तर पछि चाहिँ दाईले अब हेरौँ अब म आउँछु होला भन्नुभएको थियो, तर अब यो लकडाउनले गर्दा भएन। तर हामी फेरि पनि दाईलाई बोलाउँछौँ, दाईले समय दिनुहुन्छ, मलाई विश्वास छ। घनश्यामको दिदी हिमालय टिभीमा लाइभ हेरेको, हिजो हिमालय टेलिभिजनमा लाइभ थियो, एकदम मजा आएको थियो। म एकदमै जुडिरहेको छु अहिले धेरैवटा मिडियाहरूसँग, आज नेपाली बाजेसँग छु। दिवस भाइ एन्ड टिम सबैजनाले चाहिँ मलाई एकदमै धेरै माया गर्नुहुन्छ, हाम्रो टिमलाई नै माया गर्नुहुन्छ। र दिवस भाइकै थ्रुबाट हामीले नवलपरासीमा सानो बच्चाहरूलाई केही हुन सक्ने एउटा सहयोग पनि गरेका थियौँ, उहाँकै थ्रुबाट हो, नेपाली बाजेकै थ्रुबाट हो। र thank you so much, त्यो एउटा सौभाग्य दिनुभयो हामीलाई। सीता शर्मा मिस you दिदु लेख्नुहुन्छ, मिस you to. India गुजराततिर फसेको छु, my God, यही एउटा तनाव छ, अब के गर्ने होला कि, अब खुल्ला बनाएर यहाँ आउन दिउँ, अर्को तनाव छ। त्यस कारणले गर्दा यो केही समयको लागि हो। सो हजुरहरू चाहिँ एकदमै अब आफूलाई केयरफुलसँग बस्नुहोला। र म त्यही नै भनिरहेको छु, अब कस्तो कस्तो देशहरूले अब आफ्नो साधन पठाएर हुन्छ कि के गरेर हुन्छ कि त्यो काम गरिरहनु भएको छ। हाम्रो प्राइम मिनिस्टरलाई पनि यो कुराहरूलाई चाहिँ घचघचाउनु पर्छ र हामीले भनी पनि रहेछौँ, देशको एउटा क्याप्टेन हो प्रधानमन्त्री भनेको। त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूले चाहिँ धेरै कुरा सोच्नु एकदमै जरुरी छ र हामी पनि धेरै कुरा भनिरहेका छौँ। तितो कुराहरू भनी भनिकन स्ट्याटस दीपकजीले लेखी लेखिकन पनि धेरै कुराहरूको सल्भ भइरहेको छ। तर पनि हामीलाई एकदमै पिर छ। तपाईँहरू जहाँ हुनुहुन्छ लकडाउन भनेकै त्यही रहेछ कि जहाँ हुनुहुन्छ त्यहीँ लक हुनुहोस्, त्यो कारणले गर्दा हो। तर पनि अहिले चाहिँ तपाईँहरूले चाहिँ सुरक्षित भएर बस्दिनु होला, म त्यही भन्छु। र अस्ति भर्खर पनि तपाईँको धेरै मान्छेहरू यहाँ पनि अल्पत्र पर्नुभयो, यताबाट लाने कि उताबाट लाने कि, कोही नागढुङ्गामा अल्पत्र छन्, कोही कता अल्पत्र छन्, बर्दिवासतिर अल्पत्र छन् भन्ने खालका कुराहरू पनि हामीले सुन्यौँ। तर बिस्तारै सल्भ बन्यो। त्यस कारणले गर्दा यो चाहिँ समयलाई नै पर्खिनु पर्दो रहेछ। अब केही पनि छैन के, अब के गर्ने होला खै। र दिपा दिदी सो क्युट लेख्नु भएको छ। कपर साउद नमस्कार, हेलो दिदी, म चाहिँ साउदीबाट। मन्दीपजी साउदीमा पनि राम्रै गरी बस्नु होला तपाईँहरू। अब हामीले भन्न सक्ने नै त्यही हो कि राम्रो गरी बस्नु होला, सुरक्षित बस्नु होला, किनभने ज्यान रह्यो भने अरू सबै कुरा छ, ज्यानै रहेन भने त के गर्ने। त्यस कारणले गर्दा आफू सुरक्षित हुनुहोला, त्यही नै भन्छौँ। अनि निरज शर्मा मलाई पनि एक कमेडीमा खेल्न दिनुहोला। हस्, अहिले त फिल्मभन्दा पनि अब मुन्द्रेको कमेडी क्लब खुल्यो भने चाहिँ आउनु होला, त्यहाँ हाँस्नु मजा आउँछ। मोटाउनु भएछ लेख्नु भएछ, ब्युटिफुल हजुर नेपाली नारी, thank you so much. Babita Rai, Sudeep Dipa दिदी I love you, love you too. Hello दिदी, सन्चै छु। दिपक राजगिरी र उहाँको श्रीमती बोलाउनु पर्यो। हुन्छ, दिपकजीको वाइफ र दिपकजीलाई पनि बोलाउनु पर्छ मुन्द्रेको कमेडी क्लबमा। अहिले चाहिँ हामीले सेलिब्रिटीलाई मात्रै स्थान दिएको हुनाले त्यो भएको हो, तर पनि अब त्यो खालको अर्को हुन्छ नि पार्ट 2 सिजन 2 मा पनि त्यस्तो खालको सोच बनाएर भयो भने स्योर त पहिलो गेस्ट नै हाम्रो दिपकजी हुनुहुन्थ्यो, why not. दार्जिलिङबाट र मेरो फ्यामिली बिर्तामोडमा छ, के गर्नुपर्ने हो दिदी?
मैले अघि नै भनिहालेँ, एकदमै यो यस्तो घडी छ कि अब मैले यसो गर्नुपर्छ भनेर भन्दा पनि त बाटो तय गर्दा पनि धेरै मान्छे भेट हुन्छ अनि सोसल डिस्टेन्सिङको कुरा आउँछ, धेरै कुराहरू हुन्छ। त्यस कारणले गर्दा अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नु होला, तर यो धेरै दिनको चाहिँ होइन। तर पनि कुनै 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 प्रावधान हुन्छ नि। अहिले त प्रदेश सरकारहरूले धेरै कामहरू पनि गरिरहनु भएको छ र उहाँहरूलाई पनि एकचोटि तपाईँहरूले फलो गर्नुपर्छ कि जस्तो लाग्छ है मलाई। I love you दिजु भन्नुभएको छ कमल थापाजीले। दिलु सुनारजीले hi sister, God bless you, you too, God bless you. भगवान् नै हो सहारा। हेर्नु अहिले मैले देखेको चाहिँ परमात्मा देवादिदेव महादेव उहाँलाई मात्रै पुकार्ने हो। अब केही पनि गर्न सकिँदैन अहिले, खालि हामी सुरक्षित बसौँ मात्रै भन्छौँ। अहिले गर्न सक्ने भनेको सुरक्षित बस्ने, सरकारले नपुगेको ठाउँमा स्रोत साधन पुर्याउने, राहत पुर्याउने, यी सबै गर्ने हो। अनि हामीले गर्न सक्ने भनेको तपाईँहरूलाई इन्टरटेन गराउने, गीत गाएर हुन्छ कि सोसल उसमा आएर हुन्छ कि मिडियामा आएर हुन्छ कि, त्यही नै गर्ने हो। तपाईँहरू सुरक्षित बस्दिनु होला, त्यति नै हो। अहिले यहाँ देखिरहेको छ कि नेपाल बन्द जस्तै हामी 5 बजे बेलुका चाहिँ हामी सबैजना बाहिर हिँडिरहेको छौँ। अस्ति हामीले एउटा एड पनि बनाएका थियौँ, 5 बजे त्यसरी निक्लिने होइन, यो समय हेरेर आउँदैन, यो रोग महामारी लाग्दैन। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ आफू चाहिँ सुरक्षित भएर चाहिँ हिँड्नु होला, त्यस्तो लाग्छ मलाई। Sweet God bless you Saima तिङदीले लेख्नु भएको छ। सोम कडेल राजुले God good suggestion, thank you so much. मनन गर्नुहोला। नमस्कार दिपाजी रामचन्द्र विश्वकर्माजीले, रामचन्द्रजी नमस्ते, नमस्कार दिदी लेख्नुभएको छ। सो स्विट अफ you दिदी, thank you so much. दुबईबाट आउनुहुँदो रहेछ उहाँ। भट्टराई प्रवीणजीले नयाँ फिल्म कहिले आउँछ? अघि भनिसकेँ मैले, अब आउँछ, केही न केही चाहिँ आउँछ, तर फिल्म चाहिँ अहिले यो वर्ष चाहिँ खै के हुन्छ अब एन्ड अफ 77मा केही होला कि। गरिबलाई सहयोग गर्नुहोस्। अहिले अस्ति भर्खर हामीले अब यो सहयोग गर्ने कुरा चाहिँ फेरि यो भनिराख्दा यो पहिला पहिला यो अहिले कलियुगै लागेको हो क्या, यो कलियुग हो नि त। पहिला पहिला चाहिँ तपाईँको एउटा हात लिँदाखेरि अर्को हातले थाहा नहोस् भन्ने हुन्थ्यो, तर अहिले चाहिँ अब एउटा हात लिँदियो भने धेरैवटा हातलाई थाहा होस् भन्ने खालको भइसक्यो। त्यस कारणले गर्दा समाजसेवा गरेको कुरा पनि के भन्नु होला भनेर हामी चुप लाएर बस्थ्यौँ, दिपकजी म एन्ड टिम बस्थ्यौँ, तर यो त भन्नै पर्ने रहेछ क्या। त्यस कारणले गर्दा सामाजिक सेवा अलि अस्ति प्राविधिक टोलीबाट हामीले स्टार्ट गरेका छौँ। हिजो भर्खर पनि मानव सेवा आश्रम हेटौँडाबाट हामीले सडकका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले खानासाना खुवाएका थियौँ उहाँहरूको माध्यमबाट। मुम्बईबाट लेख्नु भएको छ, एकदमै खुसी लाग्यो, मुम्बईबाट पनि मलाई सम्झिदिनु भयो। स्टे सेफ तपाईँ एलभी घायलजी। गुना खड्काले लेख्नु I love you दिदी, लभ you love you. राहत कताबाट आउँछ दिदी? राहत अब सरकारले पनि बाँडिरहनु भएको छ। अब हाँसो लाग्ने कुरा चाहिँ 1 अर्ब कति सकियो भनेर लेखिरहनु भएको छ। अब त्यो चाहिँ अब त्यसको खोजमूलक त हुन्छ। अहिले धेरै यस्ता नेपाली नेताहरू पनि हुनुहुन्छ कि कुँवरजी, हाम्रो कुलमान घिसिङ, गोकर्ण विष्ट, होइन, धेरैजना हुनुहुन्छ त्यस्ता नेताहरू। त्यस्ता नेताहरूलाई चाहिँ हामीले काम गर्ने एउटा वातावरण बनाइदिनको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। यहाँ मैले देखेको चाहिँ आज भर्खर पनि मैले मदन दा हृदयको पढ्दाखेरि एउटा भ्रष्टाचार उन्मूलन गर्नको लागि एउटा भ्याक्सिन निस्किनुपर्छ भनेर भन्नुभएको थियो। म पनि एकदमै मलाई यस्तो लागिरहेछ, यो महामारीबाट त हामी पार लगाउँला, तर भ्रष्टाचारले नै घेर्यो भने यो देशलाई कसले पार लगाउने? एउटा नेपाली सपुतको, एउटा नेपाली छोरोको या छोरीको या अर्को कुनै लिङ्गको एकदमै ठुलो आवश्यकता भइसकेको छ हामीलाई। र यो आवश्यकता हुनको लागि सबैले आफ्नो क्षेत्रबाट चाहिँ घचघचाउनु जरुरी छ, घचघचाउनु जरुरी छ। जसरी हामीले फिल्मबाट, टेलिफिल्मबाट, एडको मार्फतबाट घचघचाइरहेछौँ, यहाँहरू पनि जुन जुन फिल्डमा हुनुहुन्छ, यहाँ एक्लैले गरेर केही पनि हुँदैन, धेरै मान्छे लागि पर्नुपर्छ र भ्रष्टाचार उन्मूलन गराउनै पर्छ यो देशबाट, अनि मात्रै हाम्रो सुन्दर देश नेपाल बन्छ जस्तो लाग्छ। धेरै छ गाह्रो कुरा। म युरोपबाट दिदी, मिस you so much दिदी, देवकी गौतम लेख्नु भएको छ। स्टे सेफ युरोपबाट। दिपा सिस्टर नमस्ते लेख्नु भएको छ विमला दिदी भुजेलजीले। कुल रेग्मीजीले दिदी पश्चिमको भाषा शैलीमा, पश्चिमको भाषा शैलीमा अब त्यही तम्रा हाम्रा गीत गाएको थिएँ, तमी निक्या बस, तम्रा लागि हामी छु, त्यही नै भन्छु। र हजुरको नेल्स कति राम्रो, एकचोटि देखाइदिनुहोस् न।
Thank you. एउटा प्लेनमा जापान गएको थिएँ लेख्नु रात दिजु, your thinking, thank you so much. अरे धनियाँ रामविलास खल्लो हुने रहेछ। तितो सत्य कहिले सुरु गर्ने हो धनियाँ? तितो सत्य त खै अब के हुन्छ, तर अब टिमसँग सल्लाह गर्नुपर्छ, केही न केही त गर्नै पर्छ। मलाई हजुरको साह्रै मनपर्छ। सबिना पछाइजीले लेख्नु भएको छ। राधा भट्टराईजीले नमस्ते दिदी लेख्नु, नमस्ते। विष्णु बस्नेतजीले दिदी मुन्द्रे कमेडी क्लबमा आउन के गर्नुपर्छ? केही गर्नु पर्दैन। मुन्द्रे कमेडी क्लबको हाम्रो प्रोडक्सन, हाम्रो टिममा चाहिँ सम्पर्क राख्नुपर्छ। र जितु नेपालजी हुँदै हुनुहुन्छ त्यहाँ, म छुँदैछु। अरे त्यो त केही गाह्रो छैन। मुन्द्रे कमेडी क्लब जहिले पनि ढोका खुल्लै छ, तपाईँहरू आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। ओजस्वी कुमार उपाध्याय वाचिङ लेख्नुमा चाहिँ ओजस्वीजी, ओजस्वी हाम्रो मेरो ब्रदर हुनुहुन्छ। बाबु शङ्कर दिजु दर्शन लेख्नु भएको छ। शोभा सापकोटा, तपाईँ वेस्टर्न नेपालबाट हो र दिदी? म इस्टर्न नेपालबाट हो, इस्टर्न पूर्व हो मेरो घर, पूर्व विराटनगर हो मेरो घर। सन्चै छु। दीपक बाबा लेखनाथ गौतम दिदी नमस्कार, म गायिका आयुषा गौतम, हजुरको साह्रै अमी, thank you so much. गीतहरू राम्रो निकाल्नुहोस् है यो बेलामा। उषा खड्गी वाचिङ हो उषाजी, एकदमै राम्री मिस नेपाल। बिहे चाहिँ कहिले गर्नुहुन्छ? गर्छु बिस्तारै, कहिले देखाएको छ। धेरैजनाले चाहिँ मलाई लेखिरहनु भएको छ, सोधिरहनु भएको छ, बिहेको कुरा सोधिरहनु भएको छ। कसैले मोटी भन्नुभयो भन्नुभएको छ, कसैले कहिले छक्का पन्जा 3 हाल्ने भन्नुभएको छ। तपाईँहरूको यो जिज्ञासालाई भर्सक पुरा गर्ने कोसिस गर्छौँ हामी। त्यही नै भन्न सक्छु। अहिलेसम्म त म अरू केही पनि भन्न सक्दिनँ। तपाईँहरूलाई खुसी बनाउनको लागि यो लाइभमा आएको हो। र मलाई विश्वास छ कि तपाईँहरूको यो लाइभमा यसरी जोडिदिनु भएको छ मलाई नेपाली बाजेले। नेपाली बाजेलाई धेरै धेरै धन्यवाद। बिहे कहिले गर्नुहुन्छ भन्नुहुन्छ तमारजीले। छवि पन्थीजीले दिदी धनियाँ रामविलासको खबर के छ? रामविलासको खबर राम्रो छ। रामविलासजी एकदमै स्वस्थ स्फूर्तिसहित बसिरहनु भएको छ। उहाँले झन् 3 घन्टा अहिले एक्सर्साइजमा टाइम दिइरहनु भएको छ, मेडिटेसनमा टाइम दिइरहनु भएको छ हाम्रो रामविलासले। रिडिङ युकेबाट हेर्दैछु, तपाईँको गुली सिसाको सङमा नाचेको मलाई मनपर्छ। ओ thank you so much. रिडिङबाटै हुनुहुन्थ्यो हाम्रो दाई भीम निरौला दाई। Sunday morning love you, Monday morning love you. ब्रिटेनको got ट्यालेन्टमा जानुभएको थियो दाई, दाईलाई पनि बधाई छ, त्यो ठाउँमा पुग्नुभयो। अहिले दिवेश पोखरेलजी पुगिरहनु भएको छ अमेरिकन आइडलमा, हामीलाई प्राउड हुन्छ।